हामीले गर्ने काम भनेको महिनावारी स्वास्थ्य सम्बन्धी तालिमहरू र धोएर पूर्ण प्रयोग गर्न मिल्ने प्याडहरूको बारेमा चाहिँ हामी काम गर्छौँ। डेज फर गर्ल्सको सुरुवातको बारेमा कुरा गर्नुपर्दाखेरि सुरुमा चाहिँ हाम्रो डाक्टर उषा हुनुहुन्थ्यो। अनि यो डेज फर गर्ल्स इन्टरनेसनल अर्गनाइजेसनको फाउन्डर सेलेसजी उहाँ चाहिँ नेपाल आउनुभएको बेलामा चाहिँ उहाँहरूको दुवैको भेट भयो। अनि त्यस बेलामा चाहिँ नेपालमा चाहिँ यो महिनावारी स्वास्थ्य सम्बन्धी शिक्षा र फेरि प्रयोग गर्न मिल्ने प्याडको बारेमा चाहिँ कुराकानी सुरु भयो उहाँहरूको। अनि त्यसपछि नेपालको आवश्यकतालाई देखेर चाहिँ सुरुवात भएको हो यो संस्था चाहिँ। सुरुमा सुरु हुँदाखेरि त एकदमै जिरोबाट सुरु भयो, पछि बिस्तारै सबैले भोलिन्टियर गरे होइन। अनि बिस्तारै यो अवस्थामा चाहिँ अहिले हामी आइपुग्नमा सफल भएको छौँ सबैको साथ र सहयोगले गर्दा। अब नेपालमा भन्नुपर्दाखेरि त्यस्ताका पूर्ण प्रयोग गर्न मिल्ने प्याडको त्यति धेरै खासै मान्छेहरूलाई चाहिँ जानकारी थिएन होइन। अब प्रायः तालो युज गर्थे भने अब सहरी क्षेत्रमा अलिअलि धोएर के यो बजारमा पाइने डिस्पोजेबल प्याडहरू चाहिँ प्रयोग गर्थे। तर यो प्याड देखेपछि चाहिँ उहाँहरूको त्यस बेलाको कन्सेप्ट चाहिँ ओ यो चाहिँ अब धोएर फेरि प्रयोग गर्न मिल्ने अनि यो 2-3 वर्ष मजाले टिक्ने, त्यो भनेपछि एउटा त्यसको फाइदा चाहिँ के रहन गयो भन्दाखेरि यसले आर्थिक रूपमा पनि सहयोग गर्ने भयो हाम्रा दिदीबहिनीहरूलाई। अर्को कुरा चाहिँ यसले चाहिँ वातावरणलाई पनि स्वच्छ राख्ने भयो होइन। हामीले अब त्यो अर्को फाल्नेवाला प्याड त अब हरेक महिना थुपार्दा थुपार्दा त कति हुने हो होइन। अनि अर्को चाहिँ अब टोयलेटहरू बन्द हुने आदि इत्यादि समस्याहरू चाहिँ यसले समाधान गर्न सक्छ। अनि साथै चाहिँ यो प्याड चाहिँ यहीँ लोकली नेपालमै बनाउन मिल्ने भएको हुनाले चाहिँ यो एकदम प्रभावकारी देखिएर चाहिँ सुरुवात भयो। त्यसको साथै महिनावारी स्वास्थ्य सम्बन्धी शिक्षा चाहिँ सबै महिला दिदीबहिनी अब आजभोलि त पुरुषलाई पनि एकदम आवश्यकता भएको देखेर नै यो चाहिँ नेपालको लागि एकदम प्रभावकारी हुन्छ भन्ने त्यो विचारहरू आइसकेपछि चाहिँ त्यसलाई चाहिँ अब यसलाई लागि पर्नुपर्छ भनेर हामी चाहिँ यसमा लागि परेका हौँ। हामीले चाहिँ अब यो चौथो वर्षमा प्रवेश गरिसकेका छौँ छन चाहिँ, तर हामीले जति हामीले अब अझै पनि धेरै गर्न त बाँकी छ, तर पनि हामीले अब नेपालमै भन्नुपर्दाखेरि हामीले लगभग सानो सानो प्याड बनाउने ट्रेनिङ महिला दिदीबहिनीहरूलाई विभिन्न जिल्लाहरूमा जस्तै लहान, धादिङ, चितवन, सिराहा, कैलाली जस्ता ठाउँहरूमा दिदीबहिनीहरूलाई तालिम दिएर उहाँहरू आफै उत्पादन गरेर तालिम पनि दिने अनि बिक्री वितरण पनि गर्ने, अनि पछि जसले गर्दा चाहिँ उहाँहरूमा चाहिँ एउटा नेतृत्व वहन गर्ने क्षमताको पनि विकास भएको हामीले पाएका छौँ। अनि त्यसको साथै हामीले अब विभिन्न ठाउँहरूमा गएर यो प्याडहरूको बारेमा बताउने साथै महिनावारी स्वास्थ्य सम्बन्धी तालिमहरू दिने पनि गरेका छौँ। यही काठमाडौँमा मात्र हामीले एकचोटि चाहिँ 28वटा स्कुलमा लगभग 5-6 हजार विद्यार्थीलाई चाहिँ एक महिनामा चाहिँ हामीले ट्रेनिङ दिएका थियौँ महिनावारी स्वास्थ्य सम्बन्धी। अनि उहाँहरूलाई चाहिँ यो धोएर पूर्ण प्रयोग गर्न मिल्ने प्याडको बारेमा जानकारी पनि दिएका थियौँ र हामीसँग हाम्रो फन्डले भ्याएसम्म उहाँलाई त्यो प्याड वितरण पनि गरेका थियौँ त्यस्ताका चाहिँ। अहिले चाहिँ हामीले कालीकोटमा पनि अब काम सुरु गरेका थियौँ। अब अहिले इन the फ्युचरमा पनि हामीले गर्ने आशा राखेका छौँ। त्यहाँ चाहिँ त्यहाँका महिला दिदीबहिनीहरूलाई अब महिनावारी स्वास्थ्य सम्बन्धी तालिम पनि दिने, अनि त्यसपछि चाहिँ उहाँहरूलाई अब त्यहाँका दिदीबहिनीहरूले अब चाहिँ त्यति धेरै कुराहरू महिनावारी हुँदा प्रयोग गर्ने साधनहरू नपाउने भएको नै उहाँहरूलाई चाहिँ निःशुल्क अब यस्तो प्याडहरू पनि वितरण गर्ने। अनि त्यसको साथै हामीले त्यो मात्र नगरिकन त्यहाँ त छौपरी सम्बन्धी अब समस्या पनि रहेको हामीले पायौँ। त्यसमा हामीले चाहिँ अब तपाईँहरूले चाहिँ छौपरी हुँदा चाहिँ अब घरमै बस्नुपर्छ जसरी भए पनि भनेर कर गर्ने या उहाँहरूलाई नराम्रो लाग्ने गरी व्यवहार नगरिकन हामीले उहाँहरूलाई चाहिँ छौपरीमा चाहिँ बस्नु जरुरी छ कि छैन, किन बस्नुभयो होइन, कहिलेदेखि बस्नुभयो, अनि त्यसपछि गएर तपाईँको सुरक्षा कति महत्त्वपूर्ण छ, सरसफाइ महिनावारी हुँदाखेरि सरसफाइ चाहिँ कतिको गर्नुपर्छ, इत्यादि कुरालाई चाहिँ उहाँहरूमा नै डिस्कसन गराएर छलफल गराएर उहाँहरूले आफैले निकाल्ने तरिकाले चाहिँ हामीले त्यसरी चाहिँ गरेका छौँ। जसले गर्दा उहाँहरू चाहिँ यो साँच्चीकै बस्नुपर्ने हो कि होइन, साँच्चीकै त्यो गर्नुपर्ने हो कि होइन, यो चिजहरू खान नहुने हो कि होइन, त्यो कुराहरू चाहिँ आफैले गरोस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ गरेका छौँ। त्यसमा चाहिँ अब एकदम धेरै ठुलो परिवर्तन नभए पनि उहाँहरूमा चाहिँ परिवर्तन चाहिँ भएको छ। पहिला अब उहाँहरू चाहिँ अब अलिकति गोथहरूमा बस्दा एकदम फोहोर गरेर बस्ने भए पनि कुनै कुनै चाहिँ अब आफ्नै कोठामा छुट्टै बस्ने त्यो पनि गरेको पायौँ। अनि कतिपय अब किशोरीहरू चाहिँ पहिला चाहिँ अब कपडै पनि नभएर स्कुल नजाने अवस्था थिए, तर अहिले त्यो प्याड पाइसकेपछि स्कुलमा बस्ने अब त्यो कुराहरू पनि हामीले पाएका छौँ। अब त्यही नै हाम्रो लागि अहिलेसम्मको उपलब्धि, हामी त्यसमा खुसी छौँ। तर हाम्रो अझ पनि गर्ने इच्छा र चाहना छन् अरू ठाउँहरूमा पनि। यसमा चाहिँ हामीले यही अब सकेसम्म हामीले यहाँ यही स्थानीय रूपमा पाइने, बजारमा पाइने कपडाहरू जस्तै फलातिनको कपडा भयो, कटनको कपडाहरू लिएर आउँछौँ। हामीले चाहिँ अब एकजना व्यक्तिलाई चाहिँ त्यो जिम्मा दिन्छौँ होइन, अनि उहाँले त्यो बेस्ट क्वालिटी छानेर लिएर आउनुहुन्छ। त्यसपछि हामीले काटेर अनि काटिसकेपछि विभिन्न चरणमा चाहिँ यसलाई चरणबाट चाहिँ सिलाएर त्यसपछि चाहिँ हामीले यी प्याडहरू निकाल्छौँ। यिनीहरू भयो, तपाईँले देख्न सक्नुहुन्छ यस्तोहरू होइन। यसलाई चाहिँ लगभग 3-4 स्टेप जान्छ। सबभन्दा पहिला काट्नु पर्यो, त्यसपछि जोडिनु पर्यो, जोडेर फेरि अनि यसलाई चाहिँ फेरि अब सर्जर भन्ने मेसिनले सिउनु पर्यो, अनि फेरि अर्कोले चाहिँ गोलो बनाउने, त्यस्तो गरेर चाहिँ हामी गर्छौँ। अनि अर्को चाहिँ हामीसँग सिल छ, यो सिल है। अब यसलाई पनि अब हामीले चाहिँ विभिन्न सुरुमा काटेर जोडेर यो फेरि एकजनाले सिलाउनु पर्यो होइन, अनि यो फेरि घुमाउने पत्याउने धेरै चिजहरू गरेर अनि यसलाई चाहिँ यो रूपमा चाहिँ हामी ल्याउँछौँ। अनि यसमा चाहिँ फेरि हामीले पानी नछिर्ने कपडा राखेका हुन्छौँ, अनि जसले गर्दा चाहिँ पानी भन्दाखेरि तरल पदार्थ नचुइने, जसले गर्दा महिनावारी हुँदा रगत पनि तल पेन्टीमा नलाग्ने होइन, अब त्यस्तो खालको बनाएको हुन्छ। अनि यो चाहिँ अब यसलाई चाहिँ हामी लाइनर भन्छौँ। यसले चाहिँ रगतलाई सोस्ने काम गर्छ, यसले रगतलाई सोस्ने गर्छ। अब त उहाँहरूको कति हुन्छ त्यो अनुसारको लगाएर यसरी प्रयोग गरिन्छ यो चाहिँ।